लिने राजनीतिक दलहरूले पनि त्यसमा सहमति जनाएर निर्वाचनमा जानुपर्छ। त्यति सजिलै यी पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू चुनावमा जान्छन् भन्ने मलाई लाग्दैन। त्यसकारण राष्ट्रपतिले अध्यादेश ल्याएर यो संविधान संशोधन तथा निर्वाचन प्रणाली परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भने अब के हुन्छ त? देश तोकिएको समयमा मध्यावधि निर्वाचनमा जान्छ, तर हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा भोट हाल्न पाउँदैनौँ। पहिला जस्तो चुनाव हुन्थ्यो त्यस्तै चुनाव हुन्छ। हामीले सांसदको लागि भोट हालेर जिताएर पठाउनुपर्छ र पहिलाको जस्तै नयाँ प्रतिनिधि सभाको गठन हुन्छ। तर बहुमत त कुनै पनि पार्टीले ल्याउने सम्भावना हुँदैन, किनकि त्यहाँ समानुपातिक निर्वाचन प्रणाली पनि छ। समानुपातिकको भोट त यी पुराना पार्टीहरूले काटि नै हाल्छन्। पहिलाकै खेल दोहोरिनेवाला छ। एउटा उपलब्धि भनेको केपी, देउवा र प्रचण्डको ठाउँमा नयाँ अनुहार चाहिँ प्रधानमन्त्रीको रूपमा आउने भयो र धेरै नयाँ अनुहारहरू सांसदको रूपमा पनि आउने भए। तर त्यति हुँदैमा अलिअलि परिवर्तन त होला, तर 51 जना नेपाली नागरिक जुन शहीद बनेका छन् उनीहरूको आत्माले न्याय त पक्कै पनि पाउँदैन नि त। हामीले देखेको सपना र हाम्रो माग त पुरा हुँदैन नि त। त्यसको लागि त संविधान संशोधन गर्नै पर्यो। अब संविधान संशोधन यही संविधान अनुसार गर्दाखेरि त प्रतिनिधि सभा राष्ट्रिय सभामा 2/3 चाहियो। ल जेनतेन प्रतिनिधि सभामा चाहिँ 2/3 पुर्याउन सकिएला रे, त्यही पनि मुस्किल छ। राष्ट्रिय सभामा 2/3 कसरी पुर्याउने? राष्ट्रिय सभामा त अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका नै छन्, जेनजी अरू नयाँ त कोही पनि छैन भने यो संविधानको बाटोबाट कसरी संविधान संशोधन गर्न सकिन्छ? अब संविधान संशोधन नगरी त हाम्रो सपना पुरा हुँदैन। त्यसो भने के जेनजीले फेरि पनि हामी नेपाली नागरिकलाई धोका दिएको हो के हो? साथीहरू, तपाईँहरूलाई के लाग्छ? कृपया तल कमेन्टमा भन्नुहोला।